Everyone, welcome to my second video. आज चाहिँ मेरो सेकेन्ड भिडियो हो। फर्स्ट भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा कमेन्ट लेख्न चाहिँ नबिर्सिसो होला। अनि सबैलाई नमस्ते, गुड मर्निङ। अहिले चाहिँ बिहानै मेरो भ्लगको सुरुवात भइसकेको छ। अब म दिउँसो के के गर्छु भनेर सबै म भिडियोमा देखाउने छु। अनि हिजो राति, हिजो मुकबाङको भिडियो देखिहाल्छ होला, मासु भात खाएको हेरिसो भने अर्को मेरो च्यानलमा गएर। अनि अब चाहिँ त्यही मासु उब्रेको छ, त्यही मासु खान्छु म चाहिँ, त्यो पनि देखाउँछु म, हतार नगर्छु होला। यहाँ हाँस्ने दर्शक पनि होसिन्छ। मैले हिजै भनिसकेको थिएँ हाम्रो चाहिँ भित्र मासु पकाउन मिल्दैन भनेर। अनि हिजोको मासु उब्रेपछि अब तताउनु पऱ्यो, त्यही भएर हामी बाहिर आगो बाल्दैछौँ। यहाँ चाहिँ मामा आगो बाल्दै हुनुहुन्छ भने म चाहिँ यहाँ कराईमा मासु लिएर मासु पकाडेर ठिक्क परिरहेको छु बाहिर तताउनलाई। भित्र पकाउन पनि मिल्दैन, तताउन मिल्दैन, त्यही भएर अब बाहिर तताएर खाने हो। मैले भुजा ए यहाँ चाहिँ मैले मासु लिइसकेको छु। ए मासु यहाँ छ अनि यहाँ छ। दिदी चाहिँ भुजा लिन गएको छु। भुजा यहाँ मासु लिइसकेको छु, अब खान्छु। ओके, किन मैले मात्र खाएको भनेर भन्दाखेरि चाहिँ सबैलाई साउन लागिसक्यो। साउन लागेपछि कोही पनि खाँदैन हाम्रो घरमा। मामु र गोष्ठी नै नखाने भएर म मात्र खान्छु नि त। यहाँ चपाएर खाइदिएको। आज चाहिँ हाम्रो बिउ उखाल्ने दिन छ, भोलि रोपाइन्छ। अनि बिउ उखाल्ने अङ्कलहरूलाई चाहिँ हामी सबै रेडी गऱ्यौँ। यहाँ दिदी चाहिँ यो चाहिँ अहिले अघि भर्खर हामीले किनेको वान पिस हो, यसले लगाइसकेँ। भर्खर अघि भर्खर किनेको, मैले देखाउन चाहिँ बिर्सेँ, त्यो चाहिँ भिडियो नै गर्नु बिर्सेछु। अनि त्यसले नयाँ किनेको लुगा लगाइसकेँ, मलाई भनेर किनिदिएको यसले, किन्दिनँ चाहिँ, तर फर्स्टमा उसले लगाइ। अनि अब हामी खाना लिएर जान्छौँ, उतै गएर देखाउँछौँ हजुरलाई। घाम पुरा लागेको छ आज चाहिँ, अङ्कलहरूलाई पनि भोक लागिसक्यो होला। हामी छिटो गएर खाना लिएर जान्छौँ। एभ्रिवान, अहिले चाहिँ म मेहेन्दी लगाइदिँदैछु भाइजूलाई। हामीले चाहिँ हिजो लगाइसक्यौँ। आज चाहिँ हाम्रो बिजोग भइसक्यो, मामु साह्रै बिरामी भएर घरको काम सबै हामीले गरिरहनुपर्छ। अब गाई छ, अनि गाईलाई खानालाई पराल तान्दैछु म चाहिँ। पराल म केही गर्दिनँ भने किन सोच्छु है, काम पनि गर्छु। पराल तान्न सक्दिनँ तर पनि तानिरहेको छु मरि मरि। इङ्ग्लिसमा फ्राइड राइस, नेपालीमा भुटेको भात, यही खान लागेको छु मैले चाहिँ। तातो। इङ्ग्लिसमा फ्राइड राइस, नेपालीमा भुटेको भात त खाएँ नि, तर भाँडा थुप्रेको छ, अब मोल्नु पर्यो। खाएर मात्र हुँदैन, काम पनि गर्नुपर्छ। अब कामतिर लागेको सङ्घ्याजी, अब कामतिर लाग्नुभयो सङ्घ्याजी।
नमस्ते।
के छ खबर? के छ खबर?
के छ खबर?
हजुरलाई सोधेको मैले।
हुँ?
हजुरलाई सोधेको के छ खबर भनेर। ल, अब हामी मामु बिरामी हुँदा घरको कति काम गर्छौँ, के के काम गर्छौँ अघिदेखि देखाइरहेको छौँ। पराल तानेको देखाएँ, दिदीले खानाहरू बनाएर मलाई टक्क प्रिन्सेस ट्रिटमेन्ट दिएको, एकदम बेडमा ल्याएको पनि देखाएँ। अब अर्को हामी के गर्न लाग्दैछौँ, एकदम खतरनाक कुरा हेर्ने होइन त? हेर्ने हो नि, एकछिन न, हतार नगरौँ, म देखाउँछु नि। अर्को मेन हामी के गर्न लाग्दैछौँ हेर्ने हो। अहिले हामी गाई दुहुन चाहिँ स्टार्ट भइसक्यो। मेरो दिदी त कहाँ, दिदी नर्स मात्र हो र है, गाईको काम त गर्छ, घरको भात पकाउने सबै गर्छ।